नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एनआरएन इन्फ्रास्ट्रक्चर एण्ड डेभलपमेन्ट ब्याङ्कको बारेमा विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यसको वित्तीय अवस्था कस्तो छ र यसमा लगानी गर्न लगानी मैत्री वातावरण रहेको छ कि छैन र यसको चाहिँ वित्तीय अवस्था बारेमा सम्पूर्ण एउटा भिडियो सामग्री तपाईलाई म राख्दैछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता लगानी उपसमूहमा परिसूचक 0.23% घटेको छ र गत साता 205.30 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 0.24 अङ्कले घटेर 105.06 बिन्दुमा बन्द भएको छ। सोही उपसमूह मध्येको एक कम्पनी हो एनआरएन इन्फ्रास्ट्रक्चर एण्ड डेभलपमेन्ट bank limited NRN। यो साता सो कम्पनीको सेयर मूल्यमा 109 रुपियाँ बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 2036 रुपियाँ यो कम्पनीको अन्तिम मूल्य यो साता बढेर 2145 रुपियाँमा पुगेको छ र साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यमा प्रतिरोध क्षेत्रमा रहेको छ भने हाल कम्पनीको प्रतिरोध क्षेत्र 2130 देखि 2195 सम्म रहेको छ। नेप्सेले आगामी दिनमा सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 2305 देखि 2370 को क्षेत्रमा प्रतिरोधको सामना गर्ने देखिन्छ। तर सो क्षेत्रलाई प्रतिरोध सामना गरी तल झरेमा भने 1950 देखि 2015 को टेवा क्षेत्र पाउने देखिन्छ। साप्ताहिक रूपमा एनालाइसिस गर्दाखेरि यो साता कम्पनीको सेयर मूल्यमा बुलिस मैनबत्ती बनाएको छ। यो साता कम्पनीको सेयरमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने कम्पनीको सेयर मूल्यको लङ लेग्स डोजी मैनबत्ती बनाएको छ र मूल्य बढ्ने क्रममा रहेको बेलामा बनेको यस्तो डोजीलाई आगामी दिनमा कम्पनीको सेयर मूल्यमा रिभर्स हुन सक्ने सङ्केत गर्दछ। एआई सिग्नल अनुसार हालसम्म कम्पनीको सेयरमा 13 पटक बाई सिग्नल दिइसकेको छ र जसमध्ये 13वटा सिग्नलमा लगानीकर्ताले नाफा कमाएका थिए भने 2वटा सिग्नलमा भने स्टप लस गर्नु परेको थियो। र एआईको कम्पनीको सेयरमा अहिलेसम्म कुनै पनि सिग्नलहरू दिएको छैन। यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ र यो साताको कम्पनीको दैनिक औसत भोल्युम रहेको छ 1,18,976 किता सेयर कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन कम्पनीको 20 दिने औसत भोल्युम भने 80,216 किता रहेको छ भने गत साताको दैनिक औसत भोल्युम र 20 दिने औसत भोल्युमको तुलनामा 48.23% बढी हो। यो साताको कम्पनीको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ भने यो दुई रेखा बीचको दूरी फराकिलो बन्द गइरहेको छ र त्यसै गरी कम्पनीको हिस्टोग्राम पनि सकारात्मक क्षेत्र अर्थात् शून्य रेखाभन्दा माथि रहेको छ र यसले हाल कम्पनीको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबार दिन भने कम्पनीको हिस्टोग्राममा उचाइ घटेको छ र यो साताको अन्तिम कारोबारको दिन स्टोकास्टिक्स आरएसआईमा कम्पनीको सेयर मूल्य न्युट्रल जोनबाट ओभरबट जोनतर्फ पुगेको छ र यसले सो साता कम्पनीको सेयर मूल्यमा खरिदकर्ता चाहिँ चाप बढ्न थालेको सङ्केत गर्दछ। यो कम्पनीको वित्तीय अवस्था भन्नुपर्दाखेरि गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 67 करोड 8 लाख रुपियाँ खुद नाफा कमाएको छ भने यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 10 गुणा अर्थात् 89.04% बढी हो र अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 6 करोड 78 लाख रुपियाँ खुद नाफा कमाएको थियो र कम्पनीको वित्तीय आम्दानी लाभांश आम्दानी घट्दा पनि लगानी बिक्रीबाट उल्लेख्य नाफा भएको कारणले खुद नाफा उल्लेख्य बढ्न पुगेको हो। समीक्षा अवधिमा कम्पनीको लाभांश आम्दानी 43.48% घटेको छ भने वित्तीय आम्दानी 18.65% घटेको छ र सो अवधिसम्ममा कम्पनीले लगानी बिक्रीबाट 90 करोड 9 लाख 77 हजार रुपियाँ नाफा कमाएको छ र जसको कारण कम्पनीको कुल आम्दानी 900% बढेको छ र कम्पनीको कुल खर्च 1 करोड 12 लाख रुपियाँबाट बढेर 11 करोड 38 लाख रुपियाँ पुगेको छ र 1 अर्ब 28 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटेन अर्निङ 72 करोड 20 लाख रुपियाँ रहेको छ। यो कम्पनीको नाफासँगै कम्पनीले प्रति सेयर आम्दानी तथा उल्लेख्य बढेको छ र समीक्षा अवधिसम्म कम्पनीको यस्तो आम्दानी 46 रुपियाँ 69 पैसा बढेर 52 रुपियाँ 23 पैसा पुगेको छ। अर्थात् यो असार मसान्तसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 250 रुपियाँ 15 पैसा रहेको छ र साताको अन्तिम कारोबारको मूल्य अनुसार कम्पनीको मूल्य अनुपात आम्दानी पनि 41.07% रहेको छ भने price to book value ratio 8.57 गुणा रहेको छ। हाल नेप्सेमा कम्पनीको 1,28,43,722.90 किता सेयरहरू सूचीकृत रहेका छन्। कम्पनीको 180 दिने औसत मूल्य 2145 रुपियाँमा रहेको छ र त्यसैगरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 2444 रुपियाँ रहेको छ भने न्यून मूल्य 895 रुपियाँ रहेको छ। साताको अन्तिम कारोबारको मूल्य अनुसार कम्पनीको कुल बजार पुँजीकरण 27 अर्ब 54 करोड 97 लाख 85 हजार 620 रुपियाँ 50 पैसा रहेको छ। यो साता ब्रोकर नम्बर 58ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 1,58,527 किता सेयर खरिद गरेको छ र त्यसैगरी यो साता सोही ब्रोकरले कम्पनीको सबैभन्दा बढी सेयर बिक्री पनि गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 1,66,660 किता सेयर बिक्री गरेको छ। यो अहिले फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले न्युट्रल जोनमा रहेको छ। यो तथ्याङ्कको आधारमा गरिएको विश्लेषण हो र यो आफैमा पूर्ण भन्ने छैन। यदि लगानीकर्ताहरूले थप लगानी गर्न चाहनेहरूले र लगानी गर्नुभन्दा अगाडि र थप अध्ययन थप विश्लेषणहरू आफैले गर्नुपर्नेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।